एक बक्सै दिँदा पनि केही खेर जाँदैन।
लु दिए त नि, के गर्नुहुन्छ यति पैसाले भन्नु त? iPhone 17 Pro Max who gift me, कसले मलाई गिफ्ट गर्नुभयो यत्रो फोन? फाइनली ओ my God,
हामीले त्यत्रो पैसा बोकेको पनि थिएनौँ, खै बोक्दा के हुने हो कि।
लु यो यही प्लेन आएको। I'm so excited. के यहाँ छ होला त हाम्रो सामान, साथीहरू सामान त राम। iPhone 17 Pro Max. Hi everyone, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म सुन्दा राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेको हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू चाहिँ सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज चाहिँ मेरो लागि एकदमै म एकदम एक्साइटेड भएको छु, म कस्तो धेरै खुसी खुसी भइरहेको छु। अनि खुसी भएर चाहिँ आज मैले भिडियो गरिरहेको छु साथीहरू। सो फाइनली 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 त्यो दिन चाहिँ आयो जुन दिनको म एकदमै इन्तजारमा थिएँ, वेटिङमा थिएँ साथीहरू। म त भिडियोको स्टार्टमै एकदमै एक्साइटेड अनि के भएँ लाइक एक्साइटेड भइरहेको छु होइन। अनि सोध्न नि बिर्सेँ क्या हो तपाईँहरूलाई। I hope मेरो सबैजना युट्युब फ्यामिलीहरू चाहिँ सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु। मैले भनेको कि भएन साथीहरू, भन्न होला नि, म एकदमै एक्साइटेड भइरहेको छु साथीहरू होइन। अनि भर्खर म सुजनलाई बोलाउँछु, कस्तो खुसी भएको कि म किन। सुजन जान आउनु न लिएर यहाँ आउनु न गाइज। म कस्तो खुसी भयो क्या। लाइक कस्तो हुँदो रहेछ भनेदेखि कुनै पनि कुराहरू आफूले गरेको मेहनत होइन, अनि त्यसको प्रतिफल अनि पाउँदाखेरि कस्तो एकदमै खुसी हुन्छ। अनि कुनै कुराहरू चाहिँ आफूले चाहेको आफ्नो इच्छा भएको कुराहरू चाहिँ पुरा हुँदाखेरि कति धेरै खुसी हुन्छ नि त। सो that त्यो चाहिँ मेरो लागि आज त्यो दिन मेरो लागि हो होइन। अनि आएन हौ सुजन, म I can't wait साथीहरू, म क्यामेरा अगाडि तेर्साएर चाहिँ म वेट गर्न सकिनँ। अनि साथीहरू आज चाहिँ म फाइनली म फोन लिँदैछु आज चाहिँ। अनि सो गाइज मैले भनी गएँ, मैले मेरो फोन लिने चाहिँ एकदमै नेसेसरी नै थियो है। यो मेरो फोन किन्नको लागि चाहिँ मैले रहरले भन्दा पनि एउटा बाध्यताले किनेको होइन। अब मेरो पहिलेकै फोनले काम दिइराखेकै थियो भनेदेखि त अब म किन्नेवाला थिइनँ नै है। अब त्यही हो, बिहे गरिसकेपछि अनि आफ्नो घर परिवार फ्यामिली भइसकेपछि प्लस नानी भइसकेपछि घर परिवारमा यति धेरै खर्च हुन्छ होइन। अब हामी पनि पहिले सिङ्गल लाइफ जिएरै आएको, जसमा चाहिँ आफ्नै मात्रै आवश्यकता परिपूर्तिहरू गरे हुन्थ्यो होइन। अनि त्यस पछाडि बिहे गरेपछि अब आफ्नो अब घर भयो होइन, घर फ्यामिली भयो होइन, सबैजनाको आवश्यकताहरू, सबैजनाको इच्छाहरू, सबै कुराहरू हेर्न पर्ने हुन्छ होइन। बिहे गरेपछि अभियसली मै मात्रै रमाउँछु, मै मात्रै कमाउँछु, मै मात्रै रमाउँछु भन्ने तरिकाले पनि हुँदैन। हाम्रो घर फ्यामिलीहरूसँग बसेपछि मेन कुरा घर फ्यामिलीहरूको पनि सबै कुरा उहाँहरूलाई पनि चित्त बुझाएर लानुपर्ने हुन्छ। अनि प्लस नानी भइसकेपछि हर प्रायोरिटी नानीको हुँदो रहेछ साथीहरू। बरु आफू पुरानै लुगा लगाम, पुरानै कुराहरू चलाम, तर नानीलाई चाहिँ बेस्ट दिउँ, जुनसुकै कुराहरू पनि बेस्ट दिउँ भन्ने जस्तो त्यो फिल हुँदो रहेछ। जुन कुरा चाहिँ मैले महसुस गरेको अनि मेरो फिलिङ्सहरू चाहिँ मैले हजुरहरूसँग सेयर गरेको है यो कुराहरू। अनि मेरो चाहिँ अस्ति नै कति भएको थियो, कति फोन बिग्रेर यति तनाव भएको थियो है। त्यो नानी एकातिर नानी बिरामी हुनु, अर्कोतिर फोन बिग्रिनु, फोन नचल्नु, म त यस्तो भएको थिएँ। अनि फोन बिग्रेको कारणले गर्दाखेरि मैले भ्लग पनि हाल्न पाएको थिइनँ। सो त्यस्तै भयो। अनि मलाई चाहिँ यो फोन किन्न चाहिँ एकदमै नेसेसरी भयो। अनि मैले तर अस्ति नै लिन खोजेको थिएँ, तर यो चाहिँ कस्तो रहेछ भनेदेखि यो मैले चाहिँ लिन खोजेको फोन चाहिँ जान आउन हौ, तिम्रो मुखदेखि सुनौँ।
ए ल।
देख आस के गीत छ नि एउटा,
तू बोलते थे मुझे इस दुनिया को इसकी औकात दिखा दे तो फिर।
नै र गया भने जस्तो कि त्यो एउटा छ नि गीत है, कस्तो राम्रो लाग्छ कि त्यो गीत साथीहरू। हेर्नु न यस्तो पक्र न, कस्तो खालको
ल फेरि।
यस्तो।
मजा।
Never trust anyone if they are के भन्छ जोसुकै होस्, नेभर ट्रस्ट। मैले लाइफमा मैले लाइफमा सिकेको भनेको नेभर ट्रस्ट एनी वान।
आफ्नै प्लान त
मैले चाहिँ लाइफमा जिन्दगीमा एउटा लेसन सिकेको कुरा चाहिँ यो हो है साथीहरू।
सँगै सुत्ने मान्छेको त विश्वास हुँदैन।
ये बड़ी अच्छी बात कही आप।
क्या झन् अहिलेको जमाना हो my God, जुन चाहिँ त्यही हो साथीहरू। अनि सो I'm so excited भइरहेको छु म चाहिँ। अनि किन अब यस्तो फेरि यो फोन भन्ने कुरा चाहिँ मैले भने हाम्रो लागि चाहिँ यो जरुरत हो, अनि एउटा खर्च भन्दा पनि यसलाई चाहिँ लगानी जस्तो हो साथीहरू। किनभने अब हामीले चाहिँ फोन चाहिँ के भन्छ अब त्यही फोनहरूबाट भिडियोहरू गर्छौँ होइन, अब राम्रो राम्रो भिडियो अझ राम्रो क्वालिटी दिन सकौँ, मेरो युट्युब फ्यामिलीहरूलाई राम्रो तरिकाले एडिट गर्न सकौँ होइन। यो फोन भनेको चाहिँ समयअनुसार अपग्रेड गर्दै जानुपर्छ अरे सुसनले भनेको।
समय समय अपग्रेड गर्नु।
अनि सो मैले पनि अपग्रेड गर्दैछु, जसमा चाहिँ म 14 प्रो म्याक्स किन्दैछु साथीहरू। ओ my God, म 14 प्रो म्याक्स किन्दैछु साथीहरू। ओ my God. अनि यसमा चाहिँ यो फोन किन्नको लागि चाहिँ मैले अस्तिदेखि खोजेको थिएँ, जसमा चाहिँ अब यसै गरेर बोलिदिउँ कि क्या हो साथीहरू है। अनि साथीहरू यो फोन किन्नको लागि चाहिँ जान आऊ न, अनि पक्र त यो यस्तो गर। अनि साथीहरू यो फोन किन्नको लागि चाहिँ मैले अस्तिदेखि नै ट्राई गरिरहेको थिएँ होइन, तर के भयो भनेदेखि यो चाहिँ मैले पहिलोचोटि थाहा पाएको कि आउट अफ स्टक है। जुन चाहिँ हामीले चाहिँ फोन चाहिँ हामीले दुबईदेखि ल्याउन लागेको थियौँ है। अनि दुबईमा किन भनेदेखि चाहिँ कति हजार फाइदा हुँदो रहेछ, 40,000।
40,000।
नेपाल र दुबईमा किन्दाखेरि 40,000 डिफ्रेन्ट पर्दो रहेछ। अनि 40,000 भनेको त किन होइन। अनि भने हामीले चाहिँ अब उतादेखि मान्छे पनि आउने ठिक्क हुनुहुन्थ्यो, अनि उतैदेखि लिन खोजेको थियौँ, तर आउट अफ स्टक है। अनि जसमा चाहिँ अब मलाई चाहिँ 512 जिबीको चाहिएको थियो, त्यहाँ सम्भव भएन। अनि मैले यता सब दाईहरू चिनेको दाईदेखि लिएर सबतिर यताउति गरेँ, लास्टमा त्यो पनि भएन। अब मलाई चाहिँ अनि तिहार पछाडि कुर्नु अझै एक हप्ता बादमा भनेर भन्नुभयो होइन। अब कति 200 कति जिबी,
56।
256 जिबीको चाहिँ पाइँदो रहेछ। अनि तर मेरो चाहिँ अब स्पेस जहिले पनि स्पेसकै प्रब्लम, जहिले स्पेसकै प्रब्लम, स्पेस नभएर जहिले कति तनाव हुन्थ्यो होइन। कहाँ गएर भिडियो खिचिरहेको हुन्छ, ओ my God साथीहरू हेर्नुहोस् त भनेर कति मजाले खुसी भइरहेको हुन्छ, भरे स्पेस is भनेर आइरहेको हुन्छ, अनि जहिले तनाव हुन्छ। अनि त्यही भएर मैले चाहिँ आँटै गरेको। अनि 512 जिबी कति हेर्छु, 512 जिबी, ए 512 जिबीको लिने भनेर भनेको होइन।
512।
अनि जसमा चाहिँ मैले काहीँ पाइनँ। अनि मेरो भाइ हुनुहुन्छ, टुबी भाइ हुनुहुन्छ, अनि मैले भाइ भने, मैले भाइ भन्नु बित्तिकै दिदीको लागि चाहिँ उहाँले क्यु न कहाँ कसरी खोजेर चाहिँ उहाँले म्यानेज गरिदिनु भएको छ। अनि जुन फोन चाहिँ आज आउँदैछ साथीहरू, आज आउँदैछ जुन फोन चाहिँ।
इतनी खुशी, इतनी खुशी मुझे आज तक।
गाइज म मम्मीलाई हल्का यस्तो प्र्याङ्क गर्नु पऱ्यो क्या। मम्मीलाई थाहा छैन यो पैसा के को लागि झिकेको, कसको लागि झिकेको, तर फोन किन्छु चाहिँ मैले भनेको छु, तर आजै चाहिँ भन्ने कुरा मम्मीलाई थाहा छैन नि त, त्यही भएर यसो गर्नु पऱ्यो।
एउटा के खोजिरहेको र के
आ हे ए यति पैसा त म मेरो सासु मम्मीलाई दिन्छु। ए मम्मी
खै हामीले त यत्रो पैसा बोकेको पनि थिएनौँ, खै बोक्दा के हुने हो कि ढल्ने हो कि गल्ती पर्ने हो कि।
लु आ जे पर्ला पर्ला म मेरो सासु मम्मीलाई दिने पऱ्यो यति पैसा के जान्छ हेर्नु त।
ए एक बक्सै दिँदा पनि केही खेर जाँदैन।
लु दिए त के गर्नुहुन्छ यति पैसाले भन्नु त?
जे जे लाउनु मनपर्छ, जे जे खानु मन लाग्छ त्यही खाएर लाएर हिँड्नु।
लु के लाउनु मन छ भन्नु,
कति छ यो?
के खानु मन छ? त्यस्तो खानु मन नलागी नलागी नखाएर बस्नुभएको छ र?
छैन नि, खानु मन लागेको कुरा खानु हुँदैन। पहिले लोभले खाइएन, अहिले त खानै हुँदैन झन्।
त्यही भएर म के भन्छु भनेदेखि नि
घाँटी बस्छ। पहिले लाउने बेलामा लाइएन, घुम्ने बेलामा घुमिएन, अहिले घुम्नु के अरे जाउँ भन्दाखेरि घुम्नु सकिँदैन। लाउनु लगायो भने सुहाउँदैन, गाँठे पिरै छ।
यस्तो हुँदो रहेछ कि साँच्चीकै भनेको एउटा कुरा चाहिँ यो चाहिँ लाइफको रियल कुरा हो साथीहरू। जब आफूसँग टाइम हुन्छ, टाइम भएको बेला पैसा हुँदैन, पैसा भएको बेला टाइम हुँदैन, खान मन लागेको बेला खानेकुरा हुँदैन, खानेकुरा भएको बेला खान हुँदैन। यो चाहिँ मान्छेको के भन्छ रियालिटी हो होइन। अनि त्यही भएर कहिलेकाहीँ अब मरिलानु केही छैन, आज हो कि भोलि हो, खानु मन लागेको कुरा खाने, लाउन मन लागेको कुरा लाउने, जान मन लागेको कुरा जाने।
लाउने नि अब तिमीहरूको जमानामा त्यसो भन्छ भने अब हाम्रो त पहिले त आमामा यति पैसा भए यसो घडेरी घर यसो सुन चाँदी त्यो गर्थ्यौँ। अहिले त आमा अलिकति पैसा हुँदैन, कपडा।
लु
चाहिँदैन, म सक्दिनँ बोक्ने यस्तो पैसा।
मम्मीले पैसा मैले त सासु मम्मीलाई हेर्नु साथीहरू दिएकै हो, तर इन्कार गर्नुभयो, मलाई नै दिनुभयो, मलाई नै दिनुभयो।
चाहिँदैन मलाई, होस् चाहिएन मलाई पैसा।
के जोड्ने लाइक त्यही मात्रै हुन्थ्यो क्या होइन। हाम्रो मम्मीहरूले पनि भन्नुहुन्छ कहानी, अझ हाम्रो मम्मीहरूको भन्दा पनि हाम्रो बाजे बोजूहरूको कहानी छुट्टै छ। अहिलेको बच्चाहरूलाई त यो कुराहरू सुनायो भनेदेखि त उहाँहरूलाई एकादेशको कहानी जस्तो फिल हुन्छ, तर यो रियालिटी हो होइन। अनि अहिलेको चाहिँ हाम्रो जेनेरेसन चाहिँ अलिकति कमाउने पनि होइन, जमाउनु पनि पर्छ है साथीहरू, कमाउने जमाउने होइन, अनि अलिकति रमाउने पनितिर गयौँ हामी अहिले चाहिँ होइन। तर हाम्रो पहिले अहिले पनि स्टिल हाम्रो मम्मीहरूलाई घुमाउनुको लागि जाम घुम्नु जाम भन्यो भने नै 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 भन्नुहुन्छ क्या, किनभने मम्मीहरूको अब त्यो जमाना अनुसार त त्यस्तै भयो होला साथीहरू। अनि सो यो चाहिँ अब अरू अरू काम पनि छ, त्यसको लागि पनि हामीले यो एक मिस्टर झिकिरहेको थियौँ। अनि सो हामी चाहिँ अब ब्याङ्क जान लागेको। यसको गाइज मेरो यो ड्रेसमा के के छ उयो भन्नु त, खराबी के छ? मलाई त सुजनले मसँग नचढ तिमी सफारी चढेर जाऊ भन्छ यार। यहाँ हेर्नु होइन, किन चाहिँ के तिमी जहाँ हिँड्नु तिमी र मेरो झगडै पर्नुपर्छ भन्ने चाहिँ कहाँ लेखेको छ? यहाँ मेरो के प्रब्लम छ छोड म देखाउँछु।
अब क्यामेरामा त नुहार देखिहाल्छ नि, यहाँ रियलमा कस्तो ध्वासी देखिरहेछ। कस्तो ध्वासी देखेको छ गाइज, ध्वासी न ध्वासी देखेको छ।
अब होइन
तिमीले मेरो इज्जत डुबायो पाखे जस्तै हिँडेर।
सरी ल यार, सरी सरी यार, सरी फर this voice.
चलो जी साथीहरू, एउटा सानो काममा आएको एक घन्टै भयो नि हौ। ऊ घाम पनि उहाँ क्षितिज पारै पुगिसक्यो, हेर्नु त हैरान। ती माथि मलाई यहाँ सुजनले के लुगा लाएर हिँडिस् भनेर मार्रै आँटिसक्यो। म यही लुगामा अब संसार कुद्न भन्नु बिस्तारै हिँड। अरू त ठिकै हो, कट्टै भएन अरे के साथीहरू, यो नाइटी लाएर हिँडेछु हिँड्दा भने फेरि म त यस्तै पो छु त। फेरि बजारमा साथीहरू नाइटीमा हिँडिरहेको छु त, मेरो कराउँदैछ मेरो बुढो। तर म सबैभन्दा ठुलो कुरा भनेको आफू कम्फर्टेबल हुने हो होइन, अन्त लुगा भन्ने कुरा त अब त्यही हो, त्यस्तै हो। सो साथीहरू हामी चाहिँ ब्याङ्क गएको थियौँ है, पैसाहरू डिपोजिट गरेर आएको होइन। अनि साथीहरू मैले चाहिँ फोन क्या के भने हामीले चाहिँ यो फोन किन्नको लागि एकदमै सास्ती भयो है। अब कहिलेकाहीँ कस्तो यो किन यस्तो भएको है सुजन?
डिमान्ड भएर
डिमान्ड मान्छेहरूले हेर्नु त फोन यति धेरै, आमामा यति धेरै त्यो के भन्ने अब लाइक आउट अफ स्टक भइसकेछ भनेपछि डिमान्ड धेर भएर क्या यति धेरै डिमान्ड भएछ है। अनि हामीले चाहिँ
त्यो पनि खोज्दा खोज्दा पाएको अहिले पनि खोज्दा खोज्दा त पाएको हो।
यो यति सोर्स फोर्स त भनौँ अब के सोर्स फोर्सै लगाएको भनौँ न होइन। के भयो भने हामीले चाहिँ खासमा दुबईदेखि ल्याउने भनेको थियौँ। यो चाहिँ यस्तो रहेछ क्या, यो आइफोन पनि यस्तो हुँदो रहेछ। फर्स्ट लट अस्ति लन्च हुँदाखेरि निक्ल्यो नि, जति थियो त्यति, अब सेकेन्ड लट भन्ने हुँदो रहेछ, त्यो चाहिँ अब निक्लेको थिएन अरे, अब ठ्याक्क निक्लिने बेला भएको रहेछ यतिखेर चाहिँ। अनि पहिलेको अब निक्लेको जति सबै सकिगयो। त्यो चाहिँ दुबईमा पनि हामीले खासमा उतादेखि ल्याउने 40-40 हजारको डिफ्रेन्ट हुन्छ आउने मान्छे हुँदाखेरि त। हेर्नु त नेपालमा कति धेरै महँगो राम, 40 ट्याक्स यस्तो कुराहरूमा।
ट्याक्स बढी महँगो भयो।
अनि 40,000 रुपियाँ उतादेखि फाइदा हुन्थ्यो, तर अब उता पाएन भनेपछि अब मलाई पनि अलिक समयसम्म चाहिँ वेट गर्नु अलिकति गाह्रै भयो, किनभनेदेखि मैले भ्लग हाल्नै पाइनँ। तपाईँहरूले हिजो अस्ति हेर्नुभएको भ्लग मैले कसरी हालेँ, कसो कसो गरेर कसरी गरेको छु त्यो मलाई मात्रै थाहा छ साथीहरू। अनि कतै पार नलागेर चाहिँ मैले उहाँ टुबी भाइलाई भाइ भनेर भनेको थिएँ। अनि भाइले चाहिँ दिदीको लागि म जे होस् मैले भनेको कुराहरू चाहिँ भाइले चाहिँ जहिले पनि हुन्छ नि कसरी हुन्छ आफ्नो काम छोडेर भए पनि हुन्छ, कसो गरेर हुन्छ मेरो लागि चाहिँ एकदम गरिदिनुहुन्छ। त्यो चाहिँ म एकदम थ्याङ्कफुल ठान्छु आफूलाई। अनि भाइले चाहिँ आफ्नो कामहरू छोडेर भए पनि मेरो लागि धुइँ पताल फोन खोजेर अनि पठाइदिनु भएको छ। अनि उहाँदेखि चाहिँ अब 6 बजीको फ्लाइटमा अहिले किनेर अहिले पठाइदिनु भएको छ। अनि मैले पनि पैसा अहिले डिपोजिट गरिदिएर आएँ। अनि 6 बजीको फ्लाइटमा आउँछ, कार्गो गर्नु मिल्दो रहेछ क्या साथीहरू। फोनहरू 125 रुपियाँ केजी पर्दो रहेछ। डाइरेक्ट हामीले चाहिँ कुनै पनि सामानहरू पठाउनु पऱ्यो भने डाइरेक्ट हामीले कार्गो गर्न वहीँनिर एयरपोर्टमा गएर त्यसो गर्न पनि पाइँदो रहेछ। यो चाहिँ मैले फर्स्ट टाइम थाहा पाएको। जस्तै कुनै पनि सामानहरू हामीले इमर्जेन्सी काठमाडौँहरू पठाउनु पऱ्यो भनेदेखि जस्तै एयरपोर्टमा जाने अनि 150 रुपियाँ केजी पर्दो रहेछ, त्यो गरेर चाहिँ पठाउनु मिल्दो रहेछ। अनि त्यही अनुसार चाहिँ उहाँ फोन एकछिन नसुजन
यहाँ भाँडामाथिको सुनाउनु परेन गाइजहरूलाई यहाँ
कस्तो म चाहिँ हेर्नु न यस्तो छ सुजन होइन। अनि साथीहरू अनि उहाँदेखि भाइले पठाइदिँदैछ। अनि हामी चाहिँ अब 6 बजीको फ्लाइटमा आउँछ भनेपछि अब 6:30 6:35 लागि नै हाल्छ। अब नेपालको त यो कहिलेकाहीँ डिले पनि हुनसक्छ, तर हामी चाहिँ अब डिले हुन्छ भनेर भएन, अन टाइम जानुपर्ने हुन्छ। अहिले अब कति बज्यो त फोन हेरौँ न भन्नु भने पनि छैन, मेरो त स्विच अफ छ। सुजनकै मोबाइल रिजर्भ गरिरहेको छु मैले साथीहरू। 5 बजेर 13 मिनट गइरहेको छ साथीहरू। अब चाहिँ यहाँनिर खाना पकाएर खाना रेडी गरेर हामी जानुपर्ने। अनि नानी चाहिँ मम्मीसँग हुन्छ। मम्मी आएपछि चाहिँ हामीलाई यो चाहिँ ढुक्क नानी बसिहाल्छ मम्मीसँग। अनि खाना पकाउने, यहाँ पुगुको लागि खाना रेडी भयो। अब हाम्रो लागि ठुलो मान्छेको लागि खाना रेडी गरेर दसैँको सिकुटी र बोडी सिकुटी साथीहरू, हजुरको सिकुटी। वा आज म यस्तो एक्साइटेड छु सुजन। चिया पाक्नु सुजन ल्याएर अझ पनि खाना खाएर जानुहुन्छ कि अझलाई गर त सुजन, खाना खाएर जानु भन नि त, छिटो पाकिहाल्छ। खाना खाएर जानु पकाउँछु भन नि त। छोडो म भनेर आउँछु, यो सिकुटी गर्नु नि त। मम्मी मम्मी अझलाई पनि खाना खाएर जानु भन्नु नि त, म पकाइहाल्छु। म यो गरेर एक्साइटेड भएर यस्तो भएछ हेर न, पहिले उमालेर चाहिँ काट्ने हो नि त।
एक्साइटेड हुनु जाइन्छ, अब के गर्नु अब।
ओ दाल बसाउ न। ए साथीहरू हामी चाहिँ के यहाँदेखि हेर, ए हिँडिसकेछ खोइ।
हिँडिसक्यो, 6:09मा हिँडेको रहेछ।
यी यसरी हेर्दैछौँ क्या यहाँदेखि चाहिँ हाम्रो फ्लाइटहरू हिँड्यो कि हिँडेन भनेर। हिँडिसक्यो भने जाऊँ न त छिटो, ढिलो ला ढिला भइसक्यो।
ल जाउँ जाउँ।
यसरी हेरिरहेको थियौँ। चलो चलो चियाएर हेर्दैछ। ल हामी चाहिँ अब जाँदैछौँ है। म त कति धेरै खुसी भएर एक्साइटेड भएर गइरहेको छु। हाम्रो त अब प्लेन उतादेखि कार्गो भन्छ नि सुजन, कार्गो गरेर ल्याइरहेको आइरहेको हो। भाइले उताबाट हालिदिनु भएको छ। अनि ठ्याक्क सुजनले चाहिँ अब हाम्रो 6 बजी फ्लाइट भन्ने बित्तिकै 6 बजी नै हिँड्छ भन्ने हुँदैन, जहिले डिले हो है, जहिले त्यस्तै हुन्छ हाम्रो नेपालको त्यही त हो होइन। अनि प्लेन हिँडिसकेपछि चाहिँ अनि जाऊँ न ठिक्क हुन्छ। अब
अनि तिमी राति उठ्यो नि यस्तो राम्री भएर हिँडिरहेको छौ त, नयाँ बुढा लिनु
नयाँ नबुढा नभन न त, मेरो साथी हो क्या, त्यस्तो नभन न। कस्तो बुढा भनेको यार सुजनले मलाई पुरा उयो जिस्काइरहन्छ क्या साथीहरू।
तिहार लागेछ त है।
ल अब झन् चस्मा लाएर यी कालो चस्मा, यो चाहिँ मेरो अब सनग्लास हो होइन। रातिहरू चाहिँ अब आँखामा उयो पर्छ नि त, के अरे किरा फटेङ्ग्राहरू आउँछ, त्यसैको लागि यो चाहिँ सेफ्टी हो साथीहरू भन्दै।
तिहार आयो गाइज,
आहा कति चाँडो, हाम्रो त बिजुलीको बिल धेर उठ्छ भनेर अना साथीहरू भरिसक्यो। लक्ष्मी पूजाको दिन मात्रै बालौँ भन्ने हुन्छ, यहाँ त राम्रो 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 लक्ष्मी पूजाको दिन त पुरा बालिन्छ, अरू दिन चाहिँ होइन 10 11 बजीसम्म बालु अनि त्यस पछाडि मारो, किनभनेदेखि बिजुलीको बत्ती ज्यादा बिल उठ्छ भनेर हामी डराउँछौँ। यहाँ त अहिलेदेखि छ त सुजन, के हो अनि?
बाल्ने भोलिदेखि
ए अनि कि साथीहरू एउटा कुरा भनी गएँ, तपाईँको क्यामेरामा अरू बेला त अब राति हुँदी म मोबाइलदेखि भिडियो गर्थेँ नि त, अनि भन्नुहुँदैछ होला तपाईँहरूले चाहिँ तपाईँको क्यामेरामा लाइट पनि बल्छ भन्नुहुँदैछ होला। लाइट यी साथीहरू जहाँ के त्यहाँ उपाय भनिन्छ नि होइन।
समस्या।
यी हेर्नु त लाइट छ नि मसँग, तर यो लाइटको पनि उहाँ पछाडि टाङ खुस्किसकिरहेछ यस्तो। ल साथीहरू अहिले चाहिँ आम्बो चोक चोकमा चोक चोकमा डाइस चोक चोकमा साथीहरू अहिले चाहिँ हाम्रोतिर मात्रै हो कि होइन, पहिले पहिले चाहिँ डाइस भन्नु बित्तिकै पुलिसले खेल्नै दिँदैन थियो नि त होइन, पुलिस आयो पुलिस आयो भनेर टाफ कुद्ने होइन, त्यस्तो हामीले पनि त्यो गरे हो पहिले पहिले होइन। अहिले त रिल्याक्स क्या डाइस। यो चाहिँ हाम्रोतिर मात्रै हो कि तपाईँहरूकोतिर पनि छ है? है सुजन, पहिले पहिले त यस्तो खेल्न पाउँदैन थियो नि त होइन, दसैँ
खेल्नु त पाउँदैन थियो, त्यो पनि मान्छे लुकी छिपी खेल्थ्यो, अहिले त खुलेआम
खुल्याम। अहिले चाहिँ जे होस् रमाइलो गर्नु भनेर हामीलाई छोडिदिनु भएको कि क्या हो है, हामी पनि रमाइलो गरिरहेको छौँ। लु है साथीहरू, यो चाहिँ रहेको छ हाम्रो के भन्छ त्यही हामी अर्को हामी सधैँ हिँड्ने बाटो जाँदैछौँ, जुन बाटो चाहिँ एकदम खुल्ला अनि उज्यालो लाइटै लाइटले भरिएको है, अनि पिस। म चाहिँ यो बाटो एकदमै गाइज हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ। मैले सोचेको थिएँ यो लाइट पुरा बलेको छ होला भनेर सोचेको थिएँ, पुरै बिग्रेछ त हौ यो।
नडराएको होला, छैन लाइटै छैन।
अन्त यो लाइट पुरा बलेको होला, झिलिमिली झिलिमिली होला भन्थेँ होइन। पहिले त पोहोरतिर त यो त पुरा भाइरल ठाउँ हो नि, यहाँनिर भिडियो फोटो भिडियो खिच्ने पुरै। ओइ के भएको, के गरेको यो, के को स्टप? लो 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 ए ल why why नगर न यस्तो, किन
चाकुको चाकुको
यस्तो नगर न। सो गाइज हामी चाहिँ एयरपोर्ट आइसक्यौँ।
अनि ट्याक्क आउन बित्तिकै हामीले चाहिँ त्यहाँनिर देख्यौँ कार्गो मेल कार्गो सेवा। भर्खरको हो, अहिलेकै फ्लाइटमा आएको 6 बजेकोमा।
6 बजेको
भर्खरै उडेको थियो, भर्खरै उडेको छ।
हजुर भर्खर उडेको आकाशमै छ अझै? हजुर 8-10 मिनट भयो। ए ला ल म पनि जान्छु। के यहाँ छ होला त हाम्रो सामान? साथीहरू सामान चाहिँ आइपुग्यो टक्कसँगले, भटाभट यसरी आउँदो रहेछ काठमाडौँदेखि कार्गोमा सामानहरू साथीहरू। I'm so excited. के यहाँ छ त? छैन होला। छैन होला। एनी टाइम त्यो जसलाई जेसुकै होस् खाँदै खायो बस्यो, खायो एनी टाइम, एनी टाइम जस्तो सुकै अवस्थामा पनि छैन होला। यसमा चाहिँ हाम्रो नआएको जानकारी भएपछि अर्को प्लेनलाई हामीले कुर्न पर्ने भयो साथीहरू। हामी एक खनको अब एयरपोर्ट घुमेर हामी के गरौँ त अब साथीहरू? एयरपोर्ट त बेलुका पो यस्तो भिड क्या, आमामामा कति धेरै भिड हेर्नु न है, जाम।
जाम
यति त विराटनगरको एयरपोर्टमा दिउँसो नि हुँदैन थियो नि। पर्खाइको त्यो मिठासै छुट्टै हुन्छ क्या। अनि म चाहिँ हाम्रो चाहिँ खासमा यहाँ ल्याउँदा नेपालको यस्तै हो क्या जहिले पनि है। हाम्रो 6 बजेको प्लेन हो, मैले 6 बजेको भनेको थिएँ।
6 बजे भनेको होइन,
कति बजे अहिले यहाँ त 7:30 भयो।
7:30।
मलाई मेरो फोन पक्रिँदा कस्तो महसुस हुन्छ, मलाई त्यही फिल भइरहेछ क्या। मैले मेरो फोन पक्रिँदाखेरि मलाई कस्तो महसुस हुन्छ होला जस्तो लागिरहेछ क्या।
राम्रै हुन्छ, राम्रै हुन्छ।
म कस्तो कति धेरै खुसी म साथीहरू होइन। म तिमीलाई एउटा कुरा सुजन, तिमीले मिस गरेनौ, कुनै कुनै कुराहरू कस्तो कोइन्सिडेन्सली हुन्छ क्या। सुन न, मैले पहिले मेरो फोन किन्दाखेरि पनि नि दुबईमा, ओ my God, तिमी किन खुसी छैनौ?
सुन्दिनँ म त।
खुसी हौ।
मैले अघि एक्जाम्पल दिइसकेँ त।
यस्ता छन् हेर्नु न बुढाहरू
यस्तै त हो नि अब, के चाहिँ यस्ता अब, म त केही भन्दिनँ, म त स्पिचलेस छु।
तिमी नभन न, तिमी त्यस्तो भएको छौ।
म एकदम खुसीले गदगद भएर स्पिचलेस नै छु होइन, लेस पनि महालेस, मसँग बोल्ने शब्द केही पनि छैन।
यस्तो हो, मैले 14 किनेपछि सुजनलाई मैले मेरो 11 दिएको थिएँ। अब म यो किनेपछि
त्यो के गर्, त्यो पड्केको मोबाइल के गर्नु नि?
तर त्यो पनि खुसी छैन क्या सुजन, किनभनेदेखि मोबाइलै पड्केर ए भइरहेछ, नहुने नै भयो, त्यही भएर।
पर्खाइमा भिज्यो सिरानी सम्झनीमा निर्ख्यो सपनी टाढे फर्किया।
नानी वा रुइसक्यो होला भन्ने पिर लागिसक्यो, हैरान छ म त।
ओके होइन होला,
उठ्दा पनि भएन, एक्साइटेड हुँदा पनि भएन, खुसी हुँदा पनि भएन, सुत्दा पनि भएन साथीहरू, हैरान भइसक्यो। सुतिसकेँ यार म त, हैरान भयो साथीहरू। कतिखेर आउँछ नानी रुई कि भन्ने पिर लागिरहेछ, सन्चो छैन नि त उसलाई, अलिक मजाले प्रपर निको भएको छैन, गएर बाफहरू लगाउनु पर्ने छ नानीलाई, खानाहरू यताउति। टेन्सन पो भयो त, आधी मासु भयो। अघिसम्म चाहिँ म एकदमै बढी एक्साइटेड भइरहेको थिएँ, ओ my God भनेर। अहिले चाहिँ नानीको पिर लागिसक्यो मलाई अरूभन्दा नि। यहाँनिर प्लेन आयो, यही प्लेन आएको गएको हेरेछौँ साथीहरू हामी।
लु जाउँ अब चाहिँ घर
मेरो फोन आयो, अब गएर खोल्ने हो साथीहरू, अनबक्सिङ गर्ने हो। I can not wait, म त आजै खोल्ने हो। तिमी के भन्छौ?
खोलौँ।
म त आजै खोल्ने हो साथीहरू।
कलम
मेरो खुसीको म यति धेरै एक्साइटेड भएँ, म यति धेरै खुसी भएँ। मलाई कसले ल जाम चलो। ल साथीहरू, अब चाहिँ हामी एकैचोटि घरमा गएर पुग्छौँ है त। अहिले चाहिँ अब राति धेरै भयो, अब हामी चाहिँ लगभग 1.5 घन्टाभित्रमा चाहिँ घर आइपुग्छौँ भनेर मम्मीलाई आश्वासन दिएर आएको थियौँ। अनि नानी चाहिँ बेलुका भएपछि चाहिँ अलिकति मैसँग बस्थे, मलाई नै खोज्छ होइन। अनि के भन्छ अब तीमाथि उसलाई अलिकति सन्चो भएको छैन होइन, अब धेरै बेटर भएको छ, पहिलेभन्दा त धेरै राम्रो भएको छ त्यही पनि नि त। अनि तर पनि मम्मीसँग चाहिँ बस्दा त्यस्तो झगडा त गर्दैन, बेलुका भएपछि अलिकति मलाई पनि उयो फिल हुन्छ अनि न्यासो लागिहाल्छ नानीको। त्यही भएर म एकातिर मेरो फोन पाएर एकदम खुसी भएको छु, अर्कोतिर बा नानी पो रुइसक्यो कि भनेर मलाई तनाव भएको छ। अनि त्यही भएर हामी अब जाँदैछौँ सर र हामी घरमै गएर भेटेर अनबक्सिङ गर्ने आज मेरो फोन है त साथीहरू। सँगसँगै हाम्रो नेपालको दोस्रो ठुलो सिटी विराटनगरको नजारा पनि हेरौँ टक्कसँगले। ए ए ए यस्तो गरेर नेपाल मात्रै यस्तो देश हो जहाँ चाहिँ हात यस्तो गर्दाखेरि गाडी रोकिन्छ। चलो जी चलो। सो गाइस हामी चाहिँ घर आइसक्यो। म भन्दा पनि ज्यादा एक्साइटेड भएर चाहिँ सुजनले बाहिरको जुन कभर थियो त्यो चाहिँ खोलिसक्यो साथीहरू। अनि अहिले चाहिँ मम्मी पनि सुतिसक्नुभयो। अनि सबैजना भएर अनबक्सिङ गरौँ भन्ने लागिरहेको थियो, खोलौँ भन्ने लागिरहेको थियो, मम्मी चाहिँ सुतिसक्नुभयो। अनि रात धेरै भइसक्यो नि त, अनि मैले पुकुलाई सुताएर चाहिँ अनि अहिले चाहिँ हामी यहाँनिर राति कति भइसक्यो, 10, 10:30 भइसक्यो, 10:30 भइसक्यो।
10.5
अनि यहाँ भिडियो गरिरहेको छु साथीहरू। अनि फाइनली म यति धेरै खुसी छु होइन, किनभनेदेखि एकछिन छु होइन, किनभनेदेखि एकछिन। सो अनि आज चाहिँ म एकदमै खुसी छु साथीहरू, किनभनेदेखि मैले मेरो भिडियोको स्टार्टिङदेखि नै हजुरहरूलाई मेरो एक्साइटेड लेभल देखिराख्नु भएको छ होइन। अनि म चाहिँ फेरि आफ्नो आफ्नो हुन चाहिँ उयो हुन्छ होइन, पर्सनालिटी हुन्छ होइन। म चाहिँ कस्तो छु भनेदेखि कुनै पनि कुराहरू आफूले चाहेको कुराहरू, आफ्नो आवश्यकीय कुरा होइन, त्यो कुराहरू चाहिँ आफ्नो मेहनत अनि परिश्रमले पाउँदाखेरि चाहिँ त्यो छुट्टै ह्याप्पिनेस, छुट्टै खुसी क्या। अरूबाट पाएको भन्दा पनि आफूबाट पाएको कुराले चाहिँ छुट्टै गर्व महसुस पनि हुँदो रहेछ। अनि म एकदमै खुसी छु। अनि यो कति पऱ्यो मलाई होइन, कतिमा लिएँ त्यो पनि म भनि नै जान्छु होइन। अनि कति पऱ्यो भनेदेखि कति पऱ्यो
2,70,000।
टोटल गरेर 2,70,000 पऱ्यो साथीहरू। यो एकदमै यो चाहिँ ठुलो एमाउन्ट हो होइन। Oh my God. So अनि अर्को कुरा चाहिँ यो चाहिँ मेरो लागि मैले आफूले आफूलाई यो वर्ष चाहिँ मैले गिफ्ट गरेको है साथीहरू, बर्थडे गिफ्ट भनौँ न होइन।
बर्थडे गिफ्ट
मैले लास्ट इयर मैले के के गरेँ हजुरहरूलाई त्यो थाहा रहेछ। मलाई कति खुसी लाग्यो त्यो कमेन्टहरू देखेर चाहिँ मैले के के गरेको थिएँ मलाई भन्नु ल भनेर भनेको थिएँ। तपाईँहरूले जहिलेदेखि मैले मेरो भिडियो हेर्नुहुन्थ्यो तहिलेदेखिको तपाईँहरूलाई याद रहेछ, मेरो पुरानो भ्युवर्सहरू हुनुहुँदो रहेछ। मलाई त्यो कुरा त्यो कमेन्टहरू देखेर चाहिँ म एकदमै खुसी भएँ। तपाईँहरूले मेरो सानो सानो कुराहरू पनि एकदमै नोटिस गर्नुहुँदो रहेछ। I'm so thankful है। अनि खोल्दैछु ल,
देऊ
मेरो खुसी नै मेरो बुढाको खुसी।
देऊ। मैले चलाउनु नै बुढाले चलाउनु पनि भन न अनि।
नहीं।
त्यही त अब म चलाउने भन्नाले म त अब तिमीलाई त्यस्तो चलाउने मेरो भनेको त्यही जहिले एडिटिङ एडिटिङ त्यसैमा बिजी हुन्छु।
ल के दुःख ल
मलाई के दुःख होस् भनेर उसले खोलिदिएको अरे साथीहरू। ओ my गड, यो चाहिँ आजको आज है, अहिले किनेर अहिले पाएको।
हो त
ओ कस्तो मजाले प्याक गर्नुपर्छ। सबैभन्दा ह्याप्पिनेस यो फुटाउनु पाउँदा।
भोलि फुटाउँला।
आइफोन 17 प्रो म्याक्स कसले गिफ्ट गर्नुभयो त मलाई? ओ my God, त्यो पनि आइफोन प्रो म्याक्स मलाई गिफ्ट सोचेको पनि थिइनँ।
सोचेको थिइनँ।
आइफोन 17 प्रो म्याक्स चाहिँ गिफ्ट आउँछ भनेर मैले सोचेको पनि थिइनँ। Oh my god, who gift me? Oh my god, हजुरहरूले सोच्नु हुँदैछ होला त्यो कलर सुन्ताले किन भनेर, सबैजनाले त्यही सोच्नु हुँदैछ होला मैले अनबक्सिङ गर्दाखेरि। तर तपाईँहरूको गेस चाहिँ फरक हुन जान्छ मलाई लागिरहेछ है। यहाँ ल्याउ न। Guys, iPhone 17 Pro Max who gift me? कसले मलाई गिफ्ट गर्नुभयो यत्रो फोन? Oh my God,
इतनी खुशी, इतनी खुशी मुझे आज तक नहीं हुई।
यस्तो यहाँ यो कता तान्ने
कसरी हो? ए यसरी तान्ने रहेछ साथीहरू।
टाढा मैले खोलेँ ल साथीहरू, ट्यान ट्यान पक्नु ल, ड्यान ट्याडान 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 आयो है साथीहरू, फाइनली आयो मेरो पनि finally. Oh my god, wow. ट्याक्कसँगले पक्र त सुजन, म खोल्छु यो क्यामेरा पक्र न, क्यामेरा पक्र न,
ए लाइट आएको
भयो यहाँदेखि खोल्ने रहेछ। ओ my God, खोलेँ ल, कस्तो हातको काम यस्तो भयो मलाई त, यस्तो खुसीले हो कि। अब कसो गर्ने मुनि पनि, वाउ लु खोलेँ है साथीहरू।
मुनि पनि
ओ my God, कस्तो थर्र काम यस्तो भयो म त यस्तो है। वाउ, सबैभन्दा पहिले मेरो युट्युब फ्यामिलीहरूलाई ओ my God,
पाल्ला है पाल्ला
my God, टाढा टाढा, कस्तो डर, कसरी हो? ए यहाँदेखि रहेछ है।
मुनिबाट।
टाढा, वाउ,
तर यसमा सिम लाग्दैन नि फेरि, सिम बनाउँदै त नि जानुपर्छ त अब।
म ला किन खोले ल, यी सिम मात्रै हो।
अनि 17 Pro Max यो नि त।
वाउ, ताली पड्काउ न। कङ्ग्रेट्स
Congratulations Sunita Rai Shrestha, 17 Pro Max for the first time you bought from.
साथीहरू, खोलिँदैछ खोलिँदैछ ताली, कङ्ग्रेचुलेसन टु मी।
खोल्यो?
ओइ के के आयो यो त हो?
अब यो त सेटिङ पुरै मिलाउनु पर्छ नि त सुन्दा।
यो कस्तो लाइट रहेछ नि, म कस्तो
म त ठिकै नि,
अन्त नि त्यो उयो मेरो 14 भन्दा कति लाइट क्या, धेरै नै लाइट, कस्तो हल्का फिल भएको, मैले चाहेकै यही थिएँ।
अलिक लाइट रहेछ क्या।
किनभने नि साथीहरू मलाई यस्तो गाह्रो हुन्थ्यो, के गर्ने गर न, मलाई त आउँदैन।
एकैछिन ल, म हल्का सेटिङ मिलाइदिँदै गर्छु।
वाउ, कति धेरै खुसी लागिरहेछ साथीहरू। अनि हजुरहरूले चाहिँ सोच्नु हुँदै थियो होला सुन्दाले चाहिँ पक्कै पनि त्यो ओरेन्ज कलरको एकदम 17 प्रो म्याक्स चाहिँ ओरेन्ज कलरमा एकदमै छ नि त होइन, तर मलाई चाहिँ यही कलर पर्सनली मलाई मन परेको यही, अनि सुजन अनि भाइहरूले पनि मलाई यही सजेस्ट गर्नुभयो, यही लिनु यही लिनु भनेर, अनि मलाई पनि ठ्याक्कै यही नै मन पर्यो होइन। अनि त्यही भएर मैले यही नै लिएँ। अनि यो चाहिँ कति अरे 500 कति जिबी, 512 जिबीको।
512 GB,
हामीलाई चाहिँ अब युट्युब भिडियोहरू बनाउने भएर चाहिँ स्टोरेजहरूको एकदमै उयो हुन्छ क्या, प्रब्लम हुने, जहिले स्टोरेजहरूको प्रब्लम हुने। अनि त्यो भिडियो के अरे क्यामेरादेखि अर्को क्यामेरादेखि भिडियो गरिन्छ होइन, अनि अर्को क्यामेरादेखि भिडियो गरेर यसमा सारेर गर्दाखेरि एकदमै बढी स्पेस खाने भएको कारणले गर्दा हुन्छ नि त्यो कति धेरै मेमोरिजहरू हुन्छ। अनि तीमाथि नानीको भिडियोहरू खिच्या हुन्छ, त्यो भिडियोहरू एकदम डिलिट गर्न मन लाग्दैन। अनि त्यो भएर कस्तो प्रब्लम भइरहेको थियो। अनि त्यही भएर मैले फाइनली यो लिएँ। I'm so happy अनि कङ्ग्रेचुलेसन टु मी। म आफूले आफूलाई नै कङ्ग्रेचुलेसन गरिरहेको छु, एकदमै खुसी भइरहेको छु। अनि मेरो युट्युब फ्यामिलीहरूलाई पनि म अझ हजुरहरूलाई चाहिँ क्वालिटी दिने कोसिस गर्छु। अनि त्यो भएको हुनाले क्वालिटी दिन सकौँ मेरो युट्युब फ्यामिलीहरूलाई भनेरै पनि मैले चाहिँ यो फोन लिएको छु। अनि जसको चाहिँ कति भनेदेखि यताउति गरेर मैले चाहिँ 2,65,000मा लिएको थिएँ। अनि यो 3,000को चाहिँ कभर,
3000 ओन्ली।
थ्री कभरै मात्रै 3,000 रुपियाँ।
खोला त कस्तो छ हेरौँ।
अनि गर्दाखेरि सो ह्याप्पी। कसरी खोल्ने यो त जसरी खोल्दा नि हुन्छ होला, खोल्न पनि आएन। अनि यस्तो भयो क्या अब मोबाइल कस्तो मलाई सबसे यसको पोइन्ट सबैभन्दा मन परेको चाहिँ के भने यो लाइट छ क्या। अब ल मान्छे आहा कभर पनि दामी रहेछ नि त, ओहो कलर छोपिँदा गयो।
वा कलर चाहिँ मैले भने नि तिनीहरू छोपिहाल्छ।
मैले चाहिँ यस्तो सोचेँ क्या, अब यस्तो थियो क्या ओरेन्ज कलरै आयो 17 प्रो म्याक्स भन्ने बित्तिकै चाहिँ ओरेन्ज कलर भन्ने त्यो उयो छ नि त,
लु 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 फेस लकै सुन्दा राई श्रेष्ठ। लु ल, चिन्छ कि चिन्दैन?
किन पर नि फेस लक पनि लगाइदिइहालेको।
ल होइन गरिहाल्नुपर्छ नि त।
सबैभन्दा सुरुमा चाहिँ सुजनले फेस लक लगाइदिन्छ क्या जहिले जसको फोनमा पनि।
हल्लाउ टाउको यस्तो यस्तो टाउको हल्लाउनु। ए ल्या मैले नि हल्लाएँ त।
तिमी चाहिँ किन हल्लाएको जाऊ
यस्तो यस्तो तलमाथि दायाँ बायाँ।
भयो।
ल
वा यहाँ म फोन पाउनु बित्तिकै भाइलाई फोन गर्छु भनेको थिएँ, कभर पनि लगाइसकेँ।
ल एकछिन न भएकै छैन।
ए कसो गर्नु
ल ल माथि मुनि
मनी
ल सेकेन्ड काउन्ट।
भयो।
भोलि चाहिँ म यस्तै कि टोटल भ्लग म भोलि यस्तै गर्छु, कस्तो हुन्छ क्वालिटी के। अहिले चाहिँ खोलियो। लु यहाँ साथीहरू एकछिन यहाँनिर अनबक्सिङ गरौँ, भिडियो गरौँ नानी। लु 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 पुकुलु लु लु यहाँ हेर त, छाडा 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 लु लु ऊ यहाँ हेर त, ए यो लु ए
शिवांशी मैले ढाड्देला नि ढुक्क होला नि शिवांशी श्रेष्ठलाई।
वालो वालो लु लु बाबा लु यस्तै रहेछ, लु लु यस्तै छ है साथीहरू। नानी कहाँ सजिलो छ र।
ल यस्तै छ साथीहरू होइन। अब हामीले चाहिँ अब आइफोन 17 प्रो म्याक्स सुनिताको ड्रिम पनि ओपनिङ गऱ्यौँ होइन, हजुरहरूलाई देखायौँ अनि हामीले पनि हेऱ्यौँ।
ल
आज एकदम मन पऱ्यो होइन, एकदम स्मुथ रहेछ, लाइट पनि रहेछ। अब हेरौँ चलाउँदै जाऊँ, एक दुई दिन चलाएपछि चाहिँ फुल डिटेल्स कस्तो छ भनेर थाहा हुन्छ। तर अब आइफोन यसै पनि राम्रो उसै पनि राम्रो होइन भन्दै अब होइन यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। यति बेरसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment and share, subscribe भन्दै बाई बाई एभ्री वान। यस्तै छ साथी, सुन्ता चाहिँ अब उता गइन् नानीलाई सुताउनलाई।